चासोक तङ्नाम तेम्दाओ तुमसी केमेताङ मिचाल किले सफा थी युङसी केमेताङ।
लिम्बूको ड्रेस कल्चर कहाँ हरायो यस्तो? ठे पालाम कुन हाकपारे एकछिन भरे प्रोग्राममा भने यही बाटोमा त आउँदैन हौ यहाँनिर चाहिँ।
एउटा पालाम भनिदिनु नि त ल, एउटा हाकपारी भन्नु न त, हाकपारी। यहीँबाट, यहीँबाट। अब चाहिँ पसिना चोला जस्तो छ। Hello guys, welcome to the Padam vlog है। आज विशेष दिन, आज चाहिँ लिम्बूहरूको महान चाड चासोक तङ्नाम। चासोक तङ्नामको देशदेखि विदेशसम्म रहनुहुने सम्पूर्ण नेपाली भाषी अथवा लिम्बू भाषीहरूलाई चासोक तङ्नामको एकदम धेरै शुभकामना दिन चाहन्छु। आज चाहिँ विशेष दिन चासोक तङ्नाम, हामी लिम्बूहरूको महान चाड हो। आज चाहिँ ताप्लेजुङमा भव्यताको साथ चासोक तङ्नामको र्यालीदेखि लिएर धेरै कुराहरू हुँदैछ गाइज। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि दबाइदिनु होला, ताकि पदम भ्लगमा आउने भिडियो हर तपाईँको नोटिफिकेसनमा आइराख्छ। ओके, आज चाहिँ चासोक तङ्नामको दिन, म पनि बाहिर जाँदैछु। आज हुन त पसलहरू पनि सबै खुल्ला छ, तर पनि भरे दिउँसो म निस्किनेछु। फेरि पनि देशदेखि विदेशमा रहनुहुने सम्पूर्ण लिम्बू भाषीहरू अथवा नेपाली भाषीहरूलाई चासोक तङ्नामको विशेष शुभकामना दिँदै म पनि बाहिर जाँदैछु गाइज। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि लाइक गरिदिनु होला है। आज चासोक तङ्नामको दिन, ताप्लेजुङ बजार बिहान चाहिँ सुनसान भइराखेको छ। अब दिउँसोको माहौल चाहिँ ओभर दामी हुनसक्छ। चासोक तङ्नामलाई स्वागत गर्नको लागि यहाँनिर चाहिँ चट्ट फुल यो गाग्रीमा लगाएर यहाँ बाहिर टक्क सजाउनु पर्ने छ है गाइज। अलि यहाँनिर चट्ट गाग्रीमा अहिले फुल पाउँदैन, सो होइन फुललाई व्यवस्था गरिहाल्यो, पानी अमलाको पातहरू ल्याएर, त्यही पनि खोज्दा खोज्दा हैरानै भयो गाइज। अब र्यालीमा जाने हो केही समयपछि। फाइनली हामी चाहिँ र्यालीतिर अब जाँदै गरेको, कभर हलबाट र्याली चाहिँ आउने रहेछ। सो हामी सुभाष दाई हामी चाहिँ अब जाँदैछौँ चट्टसँगले। अब र्याली लगभग लगभग 1-2 घन्टा चाहिँ हिँड्नुपर्छ कि जस्तो भइरहेछ। माहौल कस्तो छ म देखाउने छु सबै। चोखो माहौल छ, यस्तो घैला सैला यहाँनिर राखिसकेको अवस्था। ए दाईहरू त पर गइसक्नु भएछ। पुग्न आँटेको मान्छेहरू खासै धेरै छैनन् कि जस्तो देखिरहेको छु। हेरौँ कतिजना हुन्छ, धेरै भयो भने चाहिँ मजा हुन्छ। हिरो गल्यो होला नि अब त, सानो मान्छे भरे त खुत्रुकै पो हुन्छ हौ। पाथिभरा पनि दामी देखिरहेछ, मान्छेहरू टन्नै छौँ जस्तो छ। हजुर तलै जाउँ कभर हल। अब यहाँदेखि हाम्रो र्याली सुरु हुन्छ।
मान्छे खासै धेरै हुँदैन कि क्या हो जस्तो देखिरहेको छु मैले। सन्तोष अघि आएको रहेछ नि। आची यो हो के
अरे साथीहरू के हो हेर यहाँ अलिक खोइ लिम्बू भएर लिम्बूको ड्रेस कल्चर कहाँ हरायो यस्तो? ठे पालाम कुन हाकपारे एकछिन भरे प्रोग्राममा भने यही बाटोमा त अलि आउँदैन हौ यहाँनिर चाहिँ।
एउटा पालाम भनिदिनु नि त ल, एउटा हाकपारी भन्नु न त, हाकपारी। यहीँबाट, यहीँबाट। ब्रो रेला गर्छ, मैले चाहिँ पोसाक लगाएको छुइनँ आज है, किन भन्दा म आज पोसाक लाउन भ्याइनँ भनेर भन्दिनँ, मसँग छैन नि त पोसाकै नभएपछि के लाउनु त होइन।
किन नलाउनु पर्छ लिम्बू कल्चरले चाहिँ नकिन्नु, महँगो कारणले चाहिँ किन्नु न, अलिक सम्भाव नभएर नि ल्याउँदैन क्या
हामी जस्तो निम्न वर्गको मान्छेलाई गाह्रो हुन्छ, धेरै महँगो पर्छ होइन, रियली हो नि।
रियल्ली हो नि
कस्तो महँगो पर्छ है। यहाँनिर अब सुरु हुन्छ बबाल तरिकाको र्याली।
है। यहाँ भइरहेको छ यहाँनिर
वाउ, हेलो। ल अब यहाँ रमाइलो हुन्छ, यहाँ मजा हुन्छ जस्तो छ। ओहो दाजु, के छ दाजु?
40-42 जनाको आमा कलाकार र म अब अरूको भनेपछि ज्यान जारी जान्छ नि होइन।
हाम्रो र्याली कति बजीदेखि हो अब सर?
खै मेन मान्छेहरू आएको छैनन्, किन नआएको?
त्यही त ढिलो हुने जस्तो देखियो त।
फर्काउन फोन सोन गरेर छिटो छिटो गर्नुपर्छ नि। हेर्दै पो गरौँ क्या।
हौ सन्तोष, ख्याली भनौँ न एउटा।
ख्याली नआउँदैन, अब सिकेर भन्छु। अब एक महिना पछाडि चाहिँ इन्टरभ्यू लिनु ल, त्यस पछाडि ट्याक ट्याक गर्नु।
हो ल, हामी चाहिँ कभरहरू लगाइसक्यो। ऊ चाहिँ लिम्बू पोसाकमा, म चाहिँ ज्याकेट पोसाकमा छु अहिले।
गाइज केही फरक पर्दैन।
जे होस् आज चाहिँ हाम्रो महान पर्व होइन, चासोक तङ्नाम, सबैलाई शुभकामना होइन, शुभकामना छोडौँ न।
चासोक तङ्नाम कति यालाङको छ हो। ए मेरो तर्फबाट पनि सबैजना शुभकामना छ चासोक तङ्नाम। के को यो कति यालाङ कति पो हो, कति पो गयो थाहै छैन, थाहै भएन।
अब र्याली तयार हुँदैछ, र्याली सुरु हुन लागेको छ। र्याली सुरु। मलाई पनि दिनु ल एउटा सिलाम साक्माको झन्डा है। अब यसलाई र काँधमा लाउने हो यसरी, अनि त्यसपछि हिँडिदिने हो है। अब र्याली सुरु हुन आँट्यो।
सोच्दिको पनि आएछ नि त, यिनीहरूलाई नि इन्भिटेसन गरेको रहेछ।
के लाङ खै झन्डा?
झन्डा अघि पर बाइकमा बाँधिराखेँ नि मैले त।
ए हो, एउटा त बोक्ने पनि होला नि
बाइक जाँदा त र्यालीमा छ नि बाइक लिएर म परसम्म लगिरहेको थिएँ हौ, परसम्म।
सन्तोष, एउटा झन्डा बोकौँ न यस्तो फोटो।
मलाई यसो खिच्ने फोटो खिच्ने यसले।
ल
त्यो फोटो मजाले फोटो खिचिरहेको है।
र्याली रेडी हुन आँट्यो। यहाँनिर अब लाइन लाग्नुपर्ने हुन्छ, अनि त्यसपछि जाने हो। ताप्लेजुङमा सबैभन्दा धेरै चाहिँ लिम्बू छौँ होला, तर पनि भेला चाहिँ धेरै नहोला जस्तो छ आज को माहौल देख्दाखेरि।
हामी कहाँ यहाँ आएको तल पो बस्ने त हामी त। हेलो
लो
उता उता
यता आऊ नानी, नानीहरू।
यता पर अघि
सिलाम साक्माको झन्डा है मैले बोकिरहेको छु। अब हाम्रो र्याली सुरु हुन आँटेको छ। सो है अब र्यालीमा हामी जान्छौँ।
तपाईलाई भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। अब चाहिँ फाइनल्ली हाम्रो र्याली सुरु हुन आँटेको छ गाइज है। यहाँ अब रेडी भइसकेको छ, अब हामी पनि पछि पछि लाग्ने हो। निकै निकै नै भेला भइयो, सो हामी आएको पनि निकै भयो। अहिले चाहिँ अलिक ढिलो भयो आजको र्याली, 1 बजिसकेको अवस्था। अब हाम्रो र्याली हुन्छ बिस्तारै बिस्तारै, यहाँ गइसकेको छ, जाँदै हुनुहुन्छ मान्छेहरू है। अब यहाँनिर line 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 by line गइन्छ गाइज। र्याली स्टार्ट भइसकेको छ। यो झन्डा पनि कता घुमिगयो। ल अब चाहिँ हामी अघि बढिसकेको अवस्था। सबैलाई शुभकामना चासोक तङ्नामको 2079 भव्यताको साथ ताप्लेजुङमा चाहिँ भइराखेको छ। रेडी भइसकेको छ। ओफ गर्मी हो, ज्याकेट निकै बाक्लो लगाइएछ, सो धेरै गर्मी छ। ओभरअल र्याली सुरु भइसक्यो ताप्लेजुङमा। र्यालीमा म चाहिँ पहिलोचोटि हिँड्दैछु है, योभन्दा अगाडि मैले कहिले पनि हिँडेको थिइनँ। जे होस् रमाइलो मजा हुन्छ जस्तो देखिरहेको छु। आफ्नो चाडपर्वमा र्यालीमा हिँड्नुको मजा फाल्टो, ओभर मजा हो। वीरेन्द्र चोक पुग्न आँटेको अवस्था। र्यालीमा त्यति धेरै मान्छे त भयौँ न हामी, जे होस् हिँडिँदैछ। अफ गर्मी चाहिँ ओभर धेरै भइराखेको छ, घाम टिलिली टल्किरहेछ। जाडोको मौसम भए पनि हिँड्दाखेरि त लास्टै गर्मी लाग्दो रहेछ। वीरेन्द्र चोक लाइन त छिने जस्तो छ बिचमा, के हुँदैछ यस्तो? लाइन जोड्नु पर्ने हुन्छ हामीले अब। This is Birendra Chowk, line छिरिसकेको छ, अब जोड्नु पर्ने हुन्छ हामीले यहाँ। जाम भएको अवस्था यहाँनिर चाहिँ निकै धेरै भइसक्यौँ अहिले। हाम्रो र्याली ओभर बबाल हुँदैछ, धेरै मजा आइरहेछ। हाम्रो र्याली खोप्चेतिर पुगिसकेको छ। जस अहिले चाहिँ मान्छेको माहौल ओभर धेरै भइसकेको छ, लाइन धेरै लामो भइसकेको छ, गर्मी पनि धेरै भइसकेको छ अहिले चाहिँ। तर यहाँ थोरै शीतल घाम नलागेको ठाउँमा पुगिसक्यो। अब म अगाडिको र्याली देखाउँछु है फेरि। निकै लामो र्याली भइसकेको छ यो अगाडिपट्टि। र्याली हिँड्नु सजिलो छैन नि हौ सुभाष दाई, यहाँ हेरौँ छोरोलाई बोकेर र्यालीमा हुनुहुन्छ है। सो अब चाहिँ हामी तोकमे डाँडा पुग्न आँटेको छौँ। यहाँनिर आमामामामा के हो भाइहरू, लेक्चर दिँदैछ भाइहरू पछाडि। मा कसम गर्मी चाहिँ त निकै मजाले लाग्यो, पसिना चुहिएको चाहिँ देखिया छैन, तर भित्रभित्रै उकुस मुकुस भइसकेको छ। ओभर धेरै मान्छे भयो अहिले चाहिँ, मजा आयो। जस धेरै मान्छे र्यालीमा धेरै लामो लाइन हुँदाखेरि छुट्टै मजा हुन्छ। आज त्यही भयो। सुरुमा चाहिँ त्यति राम्रो त्यति धेरै मान्छे थियौँ न, अहिले चाहिँ ओभर धेरै भइसकेको छ। हामी लिम्बूहरू धेरै रहेछौँ ताप्लेजुङमा है। सो मजा भइरहेछ र्याली, यो जुलुस होइन, आज चाहिँ लिम्बूहरूको महान पर्व, त्यही भएर हामी चाहिँ र्यालीमा छौँ। चासोक तङ्नाम। फाइनल्ली अहिले चाहिँ तोकमे डाँडामा पुगिसकेको छौँ। लाइन धेरै राम्रो लामो छ। ओ कुत्ताहरू के गर्छ, चुप। अब यहाँबाट चाहिँ घुम्ने होला, सायद घुम्नु पर्ने होला। यो फाल्गुनन्दको मूर्तिलाई हेरेर हामी फर्किन्छौँ। देख्न सक्नुहुनेछ लाइन। अब चाहिँ पसिना चोला जस्तो छ। र्याली फर्किसकेको छ। अब चाहिँ तोकमे डाँडा घेरेर अब र्यालीबाट चाहिँ एकछिन विसर्जन भयो यहाँनिर गर्मीमा। के खाएको नानी? आइसक्रिम हो। ओके गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म र्यालीबाट भर्खरै मात्र यहाँनिर आएर बसेको छु गाइज। निकै मजा भयो, तर ओभर गर्मी है। जे होस् ताप्लेजुङमा सुरु सुरुमा चाहिँ त्यत्रो धेरै हामी लिम्बूहरू थियौँ न, पछाडि चाहिँ ओभरै धेरै हामी भेला भयौँ। र्याली निकै लामो थियो गाइज। मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै। हवस् त, बाई।